नमस्कार। सर्वप्रथम त भयावह बाढीमा परेर आफ्नो जीवन गुमाउनु परेका सबैजना प्रति म हार्दिक समवेदना अर्पण गर्दछु, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। First of all, I extend my heartfelt condolences to all those who lost their lives in terrible flood. यस्तो भयावह परिस्थितिमा, यस्तो एक किसिमको डरलाग्दो परिस्थितिमा कसैले पनि आफ्नो मोबाइल फोनलाई भ्युज अनि लाइक्स बढाउनको लागि ती बाढी प्रभावित क्षेत्रहरूमा प्रयोग नगरून्। In such a tragic period, no one would take out their mobile phones just for views and likes. यो त कस्तो भन्ने, यस्तो समय हो कि उद्धारको लागि केन्द्रित गर्नुपर्ने सबैजनाले आफूलाई, त्यो समय हो। This is a crucial time to focus solely on rescue efforts. तर यो वाद विवाद गर्ने अनि तर्क वितर्क गर्ने यो समय नै होइन। This is not the time for argument. र एउटा कुरा हामी सबैले बुझ्नु जरुरी छ कि यो लासमा व्यापार गर्ने समय किन्चित पनि होइन। अरे कति बाँच्नु छ र? पानीको फोका जस्तै होइन जिन्दगी, थाहा भएन र? पहिलेदेखि थाहा भएको कुरा पनि त हो कि पैसा आउँछ, लाभ प्राप्त हुन्छ भनेर जस्तो पाए त्यस्तै काम गर्नु। हेर्नुहोस् त, बाढी प्रभावित क्षेत्रहरूमा हामीले भिडियोहरू देखेका छौँ, त्यहाँ स्थलगत रूपमा भ्रमण गर्दाखेरि पनि थाहा पाएका छौँ कि कति मान्छेहरू त्यो लास बगेर आइरहेको हुन्छ, त्यो लासलाई वास्ता गर्दैनन्, त्यो लासले के लगाएको छ, त्यहाँ केही बहुमूल्य चिज छन् कि, त्यसलाई मतलब गरिरहेका छन्, ती चिजहरू खोसिरहेका छन् त्यहाँबाट। अरे आफै एक दिन लास हुनु छ, आफै त लास हुनु छ एक दिन, त्यो दिन आउने छ। यो ब्रह्माण्डको समयको अगाडि हाम्रो आयु के नै हो र? त्यो दिन छिट्टै आउँछ, आफै लास हुनु छ। अनि त्यो अलिकति बढी पाएको त्यो लासबाट त्यसको उपलब्धि के? परिश्रमको कमाईको स्वाद जति तिखर हुन्छ, जति मिठो हुन्छ, लासबाट बेनिफिटको उद्देश्य राख्दा के हुन्छ? त्यसकारण यो लासमा व्यापार गर्ने समय किन्चित पनि होइन। के तपाईँलाई हो जस्तो लाग्छ? This is absolutely not the time to profit from dead bodies. मानिसको सच्चा परीक्षा कतिखेर हुन्छ तपाईँलाई थाहा छ? मानिसको सही परीक्षा, एक किसिमको अग्नि परीक्षा त्यतिखेर हुन्छ जब कठिनाई पर्दाखेरि मानवीयता देखिन्छ या देखिँदैन, जीवन पास हुने या फेल हुने, त्यो कठिन परिस्थितिमा मानिसको परीक्षा हुन्छ। हामीले स्कुलमा कलेजमा दिएको परीक्षा के हो? के हो त्यो? तर अग्नि परीक्षा भनेको कठिनाइमा हुन्छ। कठिनाइमा उसले कस्तो व्यवहार देखाउँछ अरूलाई। तपाईँ पनि कठिनाइ पर्दा कस्तो व्यवहार देखाउनुहुन्छ अरूलाई? तपाईँको अग्नि परीक्षा त्यो। तपाईँ मानिस भएर जन्मिएको सार्थकता त्यहाँनिर हुन्छ। होइन भने पुरा धन सम्पत्ति कमाउनु भयो, अल्लाह उल्ले भएर कमाउनु भयो, तर मानवीयता अलिकति पनि छैन भने मानिस हुनुको कुनै अर्थ छैन। यो समय मानवीयता देखाउने समय हो मित्र। This is the time to expose humanity. कतिपय मान्छे भन्छन् मसँग दिने चिजै केही छैन, म के दिनु, कसरी मानवीयता देखाउनु? अरे मानवीयता भनेको दिनुमा मात्रै हुँदैन। कसैलाई तपाईँले केही उद्धार गरेर, आफूले रित्तो ज्यानले सहयोग गरेर, रित्तो ज्यानले पनि त सहयोग गर्न मिल्ने ठाउँहरू हुन्छन्, त्यसरी सहयोग गरेर पनि मानवीयता देखाउन सकिन्छ। कसैलाई सही कुराको जानकारी गराएर पनि मानवीयता देखाउन सकिन्छ। यसर्थ यस्तो बेला सक्नुहुन्छ भने मानवीयता देखाउनुहोस्, सक्नुहुन्न भनेदेखि अमानवीय चाहिँ नबन्नुहोस्। In such crucial time, if you can, Let humanity shine through. But if you can't, don't be inhumane. सक्नुहुन्छ मानवीयता देखाउनुहोस्, सक्नुहुन्न अमानवीय नबन्नुहोस्। कसैको घाउ भएर चहर्याइरहेको छ, तपाईँ त्यो घाउको अगाडि बसेर रमाइलो नगर्नुहोस्, त्यो अपराध हो। त्यो घाउलाई सक्नुहुन्छ भने निको पार्ने प्रयास गर्नुहोस्, सक्नुहुन्न भने त्यहाँ क्षति पुर्याउने, कसैको मनमा ठेस लाग्ने त्यो काम नगर्नुहोस्, त्यो एक्टिभिटिजहरू नगर्नुहोस्। त्यसकारण सुरुमै भनेको यो लाइक्स र भ्युज बढाउने होइन, त्यहाँ नजिकै गएर त्यो काम गर्ने समय होइन। कस्ता दर्दनाक विभत्स घटनाहरू देखिन्छन् कि अहिले मान्छेहरू गएका छन्, त्यो बाढीभित्र पसेका छन्, अनि त्यहाँ कसले गहना लगाएको छ, कसले सुन लगाएको छ कानमा, कुन लासमा छ त्यो, त्यो खोजी खोजी निहाल्दै ती गहनाहरू निकालिरहेका छन्। त्यो धमिलो पानीमा बग्दै बग्दै आइरहेको लासलाई सक्नुहुन्छ भने किनाराबाट तान्नुहोस्, झिक्नुहोस्। कोही आफन्तहरूले प्राप्त गर्नको लागि त्यहाँ मद्दत मिल्छ, धेरै ठुलो धर्म हुन्छ त्यो। तर त्यो लासका कानहरूमा के गहना छन् लुच्ने सोच्न पनि ओह कस्तो कस्तो हुन्छ। त्यस्तो गर्ने मानसिकता भएको यदि कोही हुनुहुन्छ भने तपाईँ आफै कल्पना गर्नुहोस् त, तपाईँ आफै त्यो लास हो रे, अनि तपाईँको त्यो लासको कानमा तैरिरहेको, झुन्डिरहेको गहना अर्कोले निकाल्दा आँगै सिरिङ्ग हुन्छ। लासलाई किनारामा निकाल्नुहोस्, तर लासको कानमा झुन्डिएका ती गहनाहरू मात्रै गिद्धे नजर लगाएर तिनलाई नथुत्नुहोस्। Please pull the dead bodies out of the flood, but taking the ornaments by pulling the ears of the dead bodies is heinous crime, a grave sin. तर मलाई विश्वास छ नेपालीको हृदय यति हदसम्म, यो हदसम्म खराब भएको छैन, यो हदसम्म प्रदूषित भएको छैन, यो हदसम्म नेपालीको मन बेठिक छैन। के थाहा तपाईँ अथवा म आजसम्म मात्रै हो कि भोलि छैन कि, अथवा एकछिनसम्मका लागि मात्रै हो कि एकछिनपछि छैनौँ कि, के थाहा, के भन्न सकिन्छ? यो जगतको रहस्यलाई कसले बताउन सकेको छ र? यसका भित्री भित्री कुराहरूलाई कसले उजागर गर्न सकेको छ र? कुन विज्ञान छ र आज त्यो बनेको जहाँ यो रहस्यको सारा उद्घाटनहरू भइसके? त्यसकारण अरूप्रति सद्भाव राख्नु हाम्रो धर्म हो। हाम्रो धर्म कुनै बुद्धिज्म होइन, कुनै हिन्दुइज्म होइन, क्रिस्चियनिटी होइन, मुस्लिम होइन, यी नाना भाँतीका यी धर्म हाम्रा धर्म होइनन्। हाम्रो धर्म भनेको सद्भाव कायम राख्नु, अरूलाई राम्रो सोच्नु, राम्रो कुराको धारणा गर्नु, राम्रा क्रियाकलापहरूमा व्यस्त रहनु, मस्त रहनु, हाम्रो धर्म यो हो। भन्छन् नि त, मरेर के लानु छ, मरेर लानु छ एक थोक, त्यो हो हाम्रा संस्कारहरू। हामी कस्ता मनका हुन्छौँ, हाम्रा भावनाहरू कस्ता छन्, तिनले कस्तो संस्कारहरू तय गरेका छन्, ती चिजहरू लानु छ, तर शरीर लानु छैन, हाम्रा धन सम्पत्तिहरू लानु छैन, संस्कार लानु छ। तपाईले राम्रो संस्कार यही जीवनमै बनाउनु भयो भनेदेखि अर्को जन्म सुन्दर हुनेछ। त्यो संस्कारले गर्दाखेरि, त्यो संस्कारको कारणले गर्दाखेरि, त्यो संस्कारले अर्को जीवनको फुललाई निकै सुन्दर बनाउनेछ, टकमक्क फुलाउनेछ। मलाई विश्वास छ नेपालीको हृदय दूषित भएको छैन। I believe the hearts of Nepalese people are not tainted. यतिखेर बाढी प्रभावित ती क्षेत्रहरूमा, दैवी प्रकोपका ती स्थलहरूमा के कुराको आवश्यक छ, त्यो आवश्यकतालाई पूरा गर्नको लागि आफ्नो सानो भए पनि भूमिका प्रस्तुत गर्नु ठूलो धर्म हो। के चाहिएको छ?
उद्धार चाहिएको छ, सहयोग चाहिएको छ, सकारात्मक भावना चाहिएको छ, अरूलाई राम्रो गराउनको लागि आफ्ना केही सन्देशहरू चाहिएको छ, सुझावहरू चाहिएको छ, आर्थिक सहयोग चाहिएको छ, जिन्सी चाहिएको छ। तर आँखा छलेर आफ्नो क्षणिक लाभ लिने त्यो स्वभाव चाहिएको छैन, त्यो अपराध चाहिएको छैन, त्यो पाप चाहिएको छैन। हेर्दाखेरि क्षणिक लाभ मिल्छ, तर त्यसले आफूलाई धेरै ठुलो क्षति गराउँछ भन्ने कुरा यहाँ सेट हुनु जरुरी छ। हरेक क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ। Every action has equal and opposite reaction. तपाईले जस्तो गर्नुहुन्छ त्यस्तै फल भोग्नुपर्छ, ढिलो चाँडो भोग्नै पर्छ। यसर्थ यतिखेर त ती स्थलहरूमा प्राप्त भएका आर्थिक र जिन्सी सहयोगहरूलाई सही सदुपयोग गर्नु मानवीय धर्म हो। यो हामी सबैको कर्तव्य हो। Our duty and responsibility is to make a proper use of financial and material supports which have been received there. अनि यस्तो बेलामा, यो शोकको बेलामा, यो शोकलाई शक्तिमा बदल्नु पर्ने बेलामा म कसरी हाँसी हाँसी मोटिभेसनल इङ्ग्लिस लर्निङको भिडियो बनाउन सक्छु? ममा पनि त मानवीयता छ। मैले तपाईहरूलाई आफूले सकेको कुरा दिएर जगाउने हो। यो बेला त कसैको मन बदल्ने काम गर्नु सक्छु भने, सक्दिनँ भनेदेखि चुप्पो लागेर बस्ने, तर कहीँ क्षति हुने काम नगर्ने, त्यस्ता क्रियाकलापहरूलाई अगाडि बढाउँदै नबढाउने। राम्रो हुनको लागि कसैलाई हौसला दिनु छ भने it's very good. तपाईँ हामी पो यतिखेर घरमा मस्तसँग बसेका होलाौँ, तर कल्पना गर्नुहोस् त पीडित परिवारहरूमा यतिखेर कति रुवाई छ, कति वेदना छ, कति पीडा छ, कति क्रन्दन छ, कति विलाप छ। How much crying, how many cries of anguish, and how much grief there must be among the affected families. तर यस्तो बेला हामी पनि उहाँहरूसँग सँगसँगै लागेर रुने, सँगसँगै लागेर दुखी भएर बस्ने होइन नि। हामीले चाहिँ उहाँहरूलाई परेको त्यस्तो घटनाहरूको जुन प्रतिबिम्बित भएर आएको छ शोक, त्यो शोकलाई शक्तिमा बदलेर उहाँहरूकै उद्धारका लागि हामी खटिनु पर्यो। के यस्तो अवस्था हामीलाई चाहिँ पर्दैन भन्ने छ? प्रश्न यो हो। यस्तो बेलामा तपाईँ जति सकारात्मक बन्नुहुन्छ अरूप्रति, तपाईँ जति सद्भाव कायम गर्नुहुन्छ अरूप्रति, तपाईँको पनि भलो हुन्छ, तपाईँको पनि कल्याण हुन्छ। अरूप्रति नराम्रो धारणा राख्नुले आफ्नै क्षति गराउँछ, डिरेक्टली इन्डिरेक्टली। यो कुरालाई नबुझ्नेहरूलाई लाग्छ कि मेरो शत्रु थियो, केही हानि भयो, राम्रै भयो। नो, शत्रु होस् चाहे मित्र होस्, योसँग मतलब छैन, योसँग सरकारको विषय नै होइन। यो समय भनेको मानवीयताको विषय हो। तपाईँले शत्रुलाई पनि मानवीयता देखाउनु भयो भनेदेखि तपाईँको कल्याण हुन्छ, उसको पनि उद्धार हुन्छ। This is humanity. त्यसकारण भनेको मैले यस्तो बेलामा हाँस्दै हाँस्दै cheerful मोटिभेसनल English learning video कहाँ बनाउन सकिन्छ? In such a difficult situation we are unable to make a cheerful motivational video. तर मैले अहिले यो कुराहरू गरिरहँदाखेरि पनि तपाईँको इङ्ग्लिस सुधारका लागि नेपाली र इङ्ग्लिस दुइटै मिसाइरहेको छु, प्रयोग गरिरहेको छु। यसैबाट केही सिक्नुहोस्, यसैबाट केही जान्नुहोस्, किनभने हामीले हरेक पल सिक्नु छ, हरेक पल जान्नु छ, जीवन रहुन्जेल सिक्नु छ, जीवन रहुन्जेल जान्नु छ। सिकाइ कहिले रोकिने प्रक्रिया हुनु हुँदैन, सिकाइ अनवरत हुनुपर्छ। यसमा कन्सिस्टेन्सी चाहिन्छ, अनि मात्र धेरै कुरा सुधार हुँदै जान्छ जीवनमा। हामीले त सिक्नु छ, जान्नु छ, जीवनलाई सुगन्धित फुल जस्तो बनाउनु छ, होइन? तर चियरफुल मोटिभेसनल इङ्ग्लिस लर्निङका भिडियोहरू, ओके, अनि लभली मोटिभेसनल इङ्ग्लिस लर्निङको भिडियो प्राप्त गर्नको लागि केही दिन पर्खिनुहोला। हामी त्यसपछि यसलाई सुचारू गरिहाल्छौँ नि।
अहिले त म पनि आफ्नो गच्छे अनुसारको उद्धार कार्यका लागि फिल्डमा उत्रिनु छ। तर इङ्ग्लिस सिक्ने त्यस्ता भिडियोहरूको लागि पनि केही दिन प्रतीक्षा गर्नुहोला। धेरै कम दिन प्रतीक्षा गर्नुपर्ने हुन्छ, एकदमै थोरै दिन प्रतीक्षा गर्नुहोला। तपाईँले ती भिडियोहरू केही दिनपछि प्राप्त गर्नुहुन्छ। You will receive those videos in a few days. कृपया त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला। Please wait patiently until then. बरु सक्नुहुन्छ, अनुकूल मिल्छ, सकेसम्म अनुकूल मिलाउन सक्नुहुन्छ भनेदेखि तपाईँ पनि उद्धार कार्यका लागि, राहत कार्यका लागि, कसैको केही सहयोगका लागि जो पीडित हुनुहुन्छ, हिँड्नुहोस्, जानुहोस्। Let's go there. हाम्रो मन मिल्यो भने के हुँदैन संसारमा, सब थोक हुन्छ। तर मन नमिलेपछि संसार त के, विश्व ब्रह्माण्ड त के, एउटा घर पनि फुट्छ, घर पनि बर्बाद हुन्छ, एउटा परिवार पनि फुट्छ, परिवार पनि बर्बाद हुन्छ। त्यसकारण integrity is the important thing. एकता महत्त्वपूर्ण कुरा हो। तपाईँ नठान्नुहोस् मेरो घरमा चाहिँ बाढी आउँदैन। अरे बाढी मात्रैको कुरा होइन नि, दैवी प्रकोप जे पनि हुनसक्छ। 72 सालमा के बाढी चाहियो? डक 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 भूकम्पले के गर्यो? त्यसकारण जीवनमा जतिखेर जे पनि हुनसक्छ, सद्भाव राखेर काम गर्नुहोला, मनमा खुसी राखेर काम गर्नुहोला, बाँचुन्जेल। जीवन त पानीको फोका जस्तै नाजुक र क्षणभङ्गुर छ। Life is as fragile and fleeting as a bubble. आज छ, भोलि छैन। Here today, gone tomorrow. अनि म यसो गर्छु, त्यसो गर्छु, म या हुँ, त्या हुँ। अरे कसलाई के भन्नु छ र? जे भन्नु छ आफैलाई भन्नुहोस्, म को हुँ, मैले कतिसम्म कसरी गर्न सक्छु। अरूलाई धाक धम्की दिएर, शत्रुता साधेर, अनावश्यक रूपमा एक्जाजरेसन गरेर, ओके, गर्नु चाहिँ के छ? गर्नु एउटै कुरा छ, म को हुँ र मैले के गर्नुपर्छ आफैलाई सोध्नु र आफैले गर्नु र संस्कार राम्रो बनाउनु अनि अरूप्रति सद्भाव राख्नु। गर्नु यति छ, बाँकी केही छैन। विश्वविजेता अलेक्जेन्डर the ग्रेटले के लिएर गए? मरेपछि रित्तो हात। संसारलाई देखाइयो उनको रित्तो हात, केही पनि लिएर गएनछन्। संसारले थाहा पाए रित्तो हात। जसको धन सम्पत्ति, जसको सारा सम्पदा नै यो विश्व थियो, उसको हात रित्तो जाँदाखेरि उसको लासमा हात रित्तो छ, केही पनि साथमा लगेन, लानु के छ? त्यसकारण जति बाँचिन्छ सबैप्रति सद्भाव राखेर बाँचौँ। Therefore, as long as we live, let's have a goodwill to everybody. This is my heartfelt request to you. A lovely motivational English learning session को part 16 चाहिँ केही दिनभित्रमा, please wait until then. त्यतिन्जेलसम्मलाई प्रतीक्षा गर्नुहोला।